हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ फुयाङ खाजोकलाई 연말정산मा कसरी एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। फुयाङ खाजोक अर्थात् डिपेन्डेन्ट भिजामा रहेको हाम्रो परिवारलाई 연말정산 अर्थात् होम ट्याक्समा चाहिँ हामीले कसरी एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा रहनेछ। हामीले डिपेन्डेन्ट भिजामा रहेको हाम्रो परिवारलाई 연말정산मा एड गर्न सक्यौँ भने चाहिँ प्रति व्यक्ति 15 लाख वोन डिस्काउन्ट पाउनुको साथसाथै उहाँहरूले गरेको खर्च पनि हाम्रो खर्चमा चाहिँ देखिने गर्छ। यसरी औसतभन्दा चाहिँ बढी खर्च भएको छ, बढी ट्याक्स तिरेको छौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले पैसा रिटर्न पनि पाउन सक्छौँ। त्यही भएर हजुरहरूले चाहिँ डिपेन्डेन्ट भिजामा आफ्नो परिवार कोरियामा आउनु भएको छ भने चाहिँ 연말정산मा चाहिँ फुयाङ खाजोकलाई चाहिँ थुङ्रोक गर्नुहोला। अनि योभन्दा अगाडि पनि मैले फुयाङ खाजोकलाई कसरी 연말정산मा एड गर्ने भन्ने विषयमा भिडियो बनाइसकेको थिएँ, तर त्यो भिडियो चाहिँ विशेष गरेर मोबाइलबाट फुयाङ खाजोक थुङ्रोक गर्ने तरिकाको बारेमा थियो। अनि त्यो तरिकाबाट हामीले डिपेन्डेन्ट भिजालाई 연말정산मा एड गर्नको लागि चाहिँ जो डिपेन्डेन्ट भिजामा हुनुहुन्छ उहाँहरूकै नाममा सिम हुनुपर्ने अनि उहाँहरूले नै इन्जुङ गर्नुपर्ने थियो। अनि धेरै डिपेन्डेन्ट भिजामा आउनुभएको साथीहरूको चाहिँ सिम कार्ड नभएको हुनाले त्यो मेथडबाट एप्लाई गर्न चाहिँ अलिकति गाह्रो भएको मैले मानेको थिएँ। अनि धेरैले मलाई एसएमएस पनि गर्नुभएको थियो। त्यही भएर आजको यो भिडियोमा चाहिँ अर्को तरिकाले हामीले कसरी डिपेन्डेन्ट भिजामा आएको हाम्रो परिवारलाई 연말정산 अर्थात् होम ट्याक्समा दर्ता गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर होम ट्याक्स भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, होम ट्याक्स भनेर सर्च गरिसकेपछि यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर होम ट्याक्स भनेर लेखेको छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यतातिर हेर्नुभयो भने होम ट्याक्स फारोखागी भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यसरी फारोखागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यस्तो खालको पेज खुल्ने गर्छ। अब चाहिँ हामीले सबैभन्दा पहिला माथिपट्टि रहेको लगइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि लगइन गर्नको लागि धेरै अप्सनहरू दिएको छ। यो मध्ये हामीलाई सबैभन्दा सजिलो हुने आइडी लगइन भन्ने अप्सनमा चाहिँ मैले क्लिक गर्दैछु। यो अप्सनमा क्लिक गरेर हामीले चाहिँ होम ट्याक्सको आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले अहिलेसम्म पनि होम ट्याक्सको आइडी पासवर्ड बनाउनु भएको छैन भने हाम्रो युट्युब च्यानलमा होम ट्याक्सको आइडी पासवर्ड बनाउने तरिका मैले राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। If home ट्याक्सको आइडी पासवर्ड बनाउनु भएको थियो तर बिर्सिनु भयो भने कसरी हामीले खोज्न सकिन्छ, कसरी रिसेट गर्न सकिन्छ भन्ने विषयमा पनि मैले भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। ओके, यो आइडी भनेको ठाउँमा आफ्नो आइडी अनि फिमेल बनाऊ भनेको ठाउँमा चाहिँ होम ट्याक्सको फिमेल बनाऊ राखेर हजुरहरूले चाहिँ लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, यसरी लगइन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने छुमिन थुङरोक बनाऊ भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले हाम्रो आइडी कार्डको अगाडिको 6वटा अङ्क राख्नेछौँ अनि पछाडिकोमा चाहिँ अगाडिपट्टिको एउटा मात्रै राख्यो भने हुन्छ। ओके, यसरी आइडी कार्डको अगाडिको नम्बर अनि पछाडिको एउटा मात्रै राखिसकेपछि वागिन भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी वागिन भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने छाङदेगुम यङमाल छङसान खिबुगुम भन्ने एउटा अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यतापट्टि हेर्नुभयो भने 연말정산 खान्सोवा भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि यहाँ बिच्चातिर हेर्नुभयो भने फुयाङ खाजोक छार्यो छेगोङ थोङुई सिन्चङ छोए छुइसो भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने डिपेन्डेन्ट भिजामा आएको हाम्रो परिवारलाई 연말정산 अर्थात् होम ट्याक्समा दर्ता गर्नको लागि धेरै अप्सनहरू दिएको छ। यहाँनिर हेर्नुभयो भने एउटा फोनिन इन्जुङ सिन्छङ अनि मिसङन्यन छाने सिन्छङ, अनलाइन सिन्छङ, फेक्स सिन्छङ अनि त्यसपछि सेमुस फाङमुन सिन्छङ भनेर 5 तरिका चाहिँ दिएको छ। सुरुको हेर्नुभयो भने फोनिन सिन्छङ भनेर भनेको छ। यो मेथड चाहिँ अलि हामी विदेशीहरूको लागि चाहिँ अलि मिल्दैन, हामीले एप्लाई गरिहाले पनि हाम्रो सम्बन्ध भेटाउन चाहिँ अलि सक्दैन। अनि दोस्रो नम्बरमा रहेको अप्सनहरू पनि विदेशीको लागि चाहिँ अलिकति गाह्रो छ। अनि तेस्रो नम्बरमा रहेको अनलाइन सिन्छङ भन्ने चाहिँ अरू कसैले गरिदिने बेलामा चाहिँ एप्लाई गर्ने मेथड हो। इफ कम्पनीले हजुरहरूको डिपेन्डेन्ट भिजामा आएको परिवारलाई 연말정산मा दर्ता गर्नको लागि प्रोसेस गरिदिँदैछ भने त्यस्तो अवस्थामा चाहिँ थेरीहरूले गरिदिने मेथड चाहिँ यो हो। अनि चौथो नम्बरमा हेर्नुभयो भने फेक्स सिनछङ भन्ने अप्सन छ। यही मेथडबाट चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सुरुमा हामीले फर्म भर्नुपर्ने हुन्छ अनि फर्म भरिसकेपछि त्यो फर्मलाई हामीले फ्याक्स गरिदियो भने चाहिँ सजिलैसँग 2 देखि 3 दिनभित्रमा चाहिँ रिजल्ट आइहाल्छ। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने सेमुस फाङमुन भनेको छ। इफ हजुरहरूले आफै अनलाइनबाट गर्न सक्नु भएन, गाह्रो भयो भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरू आफ्नो आइडी कार्ड लिएर चाहिँ नजिकैको सेमुसो जानुभयो भने चाहिँ सजिलैसँग हजुरहरूले चाहिँ आफ्नो डिपेन्डेन्ट भिजामा आएको परिवारलाई चाहिँ 연말정산मा दर्ता गर्न सक्नुहुन्छ। अनि आवश्यक पर्ने डकुमेन्टहरूको बारेमा पनि यहाँनिर जानकारी दिएको छ। ओके, अहिलेको लागि चाहिँ मैले यो फेक्स सिनछङ भन्ने मेथडबाट हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यो अप्सनमा चाहिँ हामीले क्लिक गर्नेछौँ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ सुरुमा यहाँनिर खुल्लो सोदुक्जा भनेर भनेको छ। जसले पैसा कमाइराखेको छ, जसले ट्याक्स तिरिराखेको छ, त्यो व्यक्तिको चाहिँ डिटेल्स हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै E7, E74R अनि त्यसपछि E9 भिजावाला या F2R भिजावालाको डिटेल्स चाहिँ हामीले यो दुईवटा अप्सनमा चाहिँ राख्नुपर्ने हुन्छ। संम्यङ भनेको ठाउँमा चाहिँ E7, E74R, F2R अनि E9 भिजावालाको नाम, आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम। अनि त्यसपछि छुमिनथुङरोक बनो भनेको ठाउँमा चाहिँ आइडी कार्डको अगाडिको 6वटा अङ्क अनि पछाडिको 7वटा अङ्क चाहिँ यो साइडमा राख्नुपर्ने हुन्छ। त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ खुल्लो सोदुक्जाउई फुयाङ खाजोक भनेर भनेको छ। जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँहरूको डिटेल्स चाहिँ हामीले यो दोस्रो नम्बर कोलुममा राख्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने संम्यङ भनेको ठाउँमा चाहिँ आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम अनि आइडी कार्डको नम्बर अगाडि पछाडिको यसरी चाहिँ हामीले फर्म भर्नुपर्ने हुन्छ। ओके, यसरी माथिपट्टि चाहिँ E7, E74R, E9 अनि F2R भिजावालाको नाम अनि आइडी कार्डको नम्बर अनि त्यसपछि डिपेन्डेन्ट भिजावालाको नाम अनि आइडी कार्डको नम्बर राखिसकेपछि तलपट्टि हेर्नुभयो भने यल्लाक छ भनेर हामीलाई चाहिँ एउटा कन्ट्याक्ट नम्बर राख्ने अप्सन दिएको छ। यो कन्ट्याक्ट नम्बरमा चाहिँ हामीलाई एसएमएस आउनेछ केही रिजल्ट आयो भने पनि, अनि त्यसपछि फ्याक्स नम्बरहरू पनि यही कन्ट्याक्ट नम्बरमा चाहिँ पठाउनेछ। यहाँ चाहिँ हजुरहरूले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। ओके, यसरी कन्ट्याक्ट नम्बर राखिसकेपछि यो साइडमा हेर्नुभयो भने कहिलेदेखि हामीले थोङ्गुई गर्दैछौँ, एग्री गर्दैछौँ त डिपेन्डेन्ट भिजामा आएको हाम्रो परिवारलाई सोदुकमा राख्नको लागि हामीले कहिलेदेखि एग्री गर्दैछौँ भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले योभन्दा अगाडिको वर्षबाटै एग्री गर्न चाहनुहुन्छ भने चाहिँ त्यही अनुसार सेलेक्ट गर्नुहोला। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ डट डट चाहिँ डट डट डटको को हो भनेर चाहिँ यहाँनिर सेलेक्ट गर्ने अप्सन दिएको छ। यहाँनिर गएर चाहिँ हजुरहरूले अब वाइफ या हस्बेन्ड हो भने चाहिँ फेउजा भनेर सेलेक्ट गर्नुहोला, आमा बुबा हो भने चाहिँ त्यही अनुसार अप्सन छ, अनि बच्चा हो भने चाहिँ छाने भनेर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि हेर्नुभयो भने चाहिँ सन्थेक भन्ने अप्सन छ। यहाँनिर गएर चाहिँ हामीले कस्तो खालको डकुमेन्ट पेस गर्ने हो भन्ने कुरा चाहिँ यहाँबाट हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ ओइगुगिन थुङरोकचुङ भन्ने अप्सनमा चाहिँ यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ यहाँनिर हेर्नुभयो भने एउटा चेक लगाउने अप्सन छ। यहाँ चेक लगाइसकेपछि सिन्छङ हागी मित चुल्यक हागी भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो फ्याक्स नम्बर एउटा दिएको छ। यो फ्याक्स नम्बरमा चाहिँ हामीले फ्याक्स गर्नुपर्छ भनेर चाहिँ जानकारी दिएको छ। यसलाई चाहिँ हामीले वागिन गर्नेछौँ। वागिन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने एउटा फाइल हजुरहरूले देख्न सक्नुहुन्छ। यो फाइलमा चाहिँ हामीले माथिपट्टि हाम्रो नाम अनि तलपट्टि चाहिँ डिपेन्डेन्ट भिजामा आएको हाम्रो परिवारको नाम यसरी देख्न सक्छौँ। जो डिपेन्डेन्ट भिजामा आउनुभएको हो उहाँहरूको नामको साइडमा चाहिँ यहाँनिर साइन गर्ने अप्सन छ। यहाँनिर चाहिँ डिपेन्डेन्ट भिजामा आएको हाम्रो परिवारले चाहिँ साइन गर्नुपर्ने हुन्छ। अनि साइन गरिसकेपछि तलपट्टि हेर्नुभयो भने डट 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 निमको चाहिँ आइडी कार्डको फोटो यहाँ टाँस्नुपर्छ भनेर भनेको छ। हजुरहरूले चाहिँ डिपेन्डेन्ट भिजामा आएको आफ्नो परिवारको अर्थात् जसको लागि हजुरहरूले सिनको गर्नुभएको छ उसको आइडी कार्डको फोटो चाहिँ यहाँनिर टाँस्नुपर्ने हुन्छ अगाडिपट्टिको। हजुरहरूले एडिटिङ राम्रोसँग जान्नुभएको छ भने चाहिँ डाइरेक्ट यो पिडिएफमा चाहिँ फोटोलाई एडजस्ट गरेर मिलाएर फ्याक्स गर्न पनि सक्नुहुन्छ फोटोको रूपमा, नत्र चाहिँ हजुरहरूले यो फाइललाई चाहिँ इन्सय गरेर डाउनलोड गरेर चाहिँ त्यो डाउनलोड गरेको फाइलमा चाहिँ आइडी कार्डको फोटोलाई काटेर चप्काउन पनि सक्नुहुन्छ। यसको स्याम्पल हेर्न चाहनुभयो भने चाहिँ मैले यहाँनिर तयार पारेको छु। यसरी यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो फाइल भइसकेपछि साइन गरेर तलपट्टि चाहिँ आइडी कार्डको फोटो हामीले यसरी टाँसेर चाहिँ यो तल दिएको फ्याक्स नम्बरमा चाहिँ पठाउनु पर्ने हुन्छ। अनि हजुरहरूले यो डकुमेन्ट डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर हेर्नुभयो भने ए भन्ने अप्सन छ, यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर इन्से भन्ने अप्सन छ, यो अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अनि इन्से भन्ने अप्सनमा क्लिक गरिसकेपछि पिडिएफ सेभ गर्नको लागि चाहिँ तलपट्टि सेभ भन्ने अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि कहाँनिर हजुरहरूले यो पिडिएफ डाउनलोड गर्ने हो भनेर फोल्डर सेलेक्ट गर्न भनेको छ। यहाँनिर चाहिँ हजुरहरूले फोल्डर सेलेक्ट गरेर सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने भर्खर मैले डाउनलोड गरेको पिडिएफ पनि सेभ भइसकेको छ। यसरी नै हजुरहरूले चाहिँ अनलाइनबाट सुरुमा फर्म भरेर अनि फर्मको पिडिएफ यसरी आइसकेपछि चाहिँ आइडी कार्डको फोटो अनि साइन हानेर चाहिँ फ्याक्स नम्बरमा चाहिँ पठाउनु पर्ने हुन्छ। यहाँनिर फ्याक्स नम्बर दिएको छ। हजुरहरूले फ्याक्स गर्दाखेरि चाहिँ मोबाइलबाटै फ्याक्स गर्न पनि सक्नुहुन्छ। मोबाइलबाट फ्याक्स कसरी गर्ने भन्ने विषयमा चाहिँ हाम्रो युट्युब च्यानलमा मैले भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। इफ कम्पनीलाई हजुरहरूले भन्न सजिलो लाग्छ भने सजिलैसँग भनेर एकैचोटिमा चाहिँ हजुरहरूले फ्याक्स गर्न पनि सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।